सूचना एवं सांस्कृतिक विभाग, गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन अनि नेपाली अकादमी दार्जीलिङको संयुक्त आयोजनामा आज दार्जीलिङ लुईस जुब्ली परिसरमा 97औं गिरी जयन्ती समारोह पालन गरियो।
लगाइदिने अनुरोध राख्दै
कार्यक्रमका प्रमुख अतिथिको रूपमा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सभाध्यक्ष अन्जुल चौहान उपस्थित रहेका थिए।
कार्यक्रमका प्रमुख अतिथि श्री अन्जुल चौहान महोदयको तर्फबाट प्रवेश भइरहेको छ।
यसरी नै गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन उपप्रमुख राजेश चौहान, सूचना एवं सांस्कृतिक विभाग सभासद अनुज थापा, नगरपालिका अध्यक्ष दिपेन ठकुरी लगायत विशिष्ट साहित्यिक अनि कला क्षेत्रका व्यक्तिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा गिरीका गीत लगायत उपस्थित कविहरूद्वारा स्वरचित कविताहरू प्रस्तुत गरे। यसरी नै कवि गिरीमाथि वरिष्ठ साहित्यकार गोकुल सिन्हाले वार्ता राख्नुभयो।
जिउन नै व्यर्थ यहाँ चिसो खरानी भनेर बाँच्न एकैछिन, तर यहाँ हजुरले जन्म गरेर जातीय कवि अगमसिंह गिरीको यो उद्गारहरू, यो प्रकारको महज एउटा औपचारिकता मात्र थिएन। गिरीको मन अनि मस्तिष्क मुटुबाट आफ्नो स्वजातीयहरूप्रति निस्किएको एउटा उद्गार थियो। त्यसैले आज यहाँ जातीय कवि अगमसिंह गिरीलाई जतिजना पनि हामीले उपस्थित भएर उहाँलाई श्रद्धाञ्जली, उहाँलाई उहाँको यही भनाइलाई श्रीमान सुभाष घिसिङ उहाँ जातीय कवि अगमसिंहप्रति औधी नै प्रभावित भएर जातीय कविको सङ्घ संस्थान, व्यक्तिगत साहित्यिकहरू, हजुरहरू सम्पूर्ण सम्पूर्ण आदरणीय यहाँ जातीय कविको प्रतिमूर्ति अघिल्तिर आएर माल्यार्पण गरिदिने हामी अनुरोध गर्दछौँ। दार्जिलिङका विभिन्न साहित्यिक संस्थानलाई प्रतिनिधित्व गर्दै जातीय कवि अगमसिंह गिरीलाई खदा अर्पण, माल्यार्पण, आफ्नो श्रद्धा अर्पणको कार्यक्रम भइरहेको छ।
निहाली हेर हामीलाई भिजेको छैन परेला, आँसुको गह भिजाए अरूले निर्धा सम्झेला, बुझ्छ र कसले
म धिक्कारहरूमा बाँच्न चाहन्न, म लाञ्छनाहरूमा जिउन चाहन्न, म विक्षोभहरूमा अस्तित्वको अमरत्व खोज्दिनँ। साँच्चै नै जातीय कवि अगमसिंह गिरी धिक्कारहरूमा बाँच्न चाहेनन्, लाञ्छनाहरूमा पनि जिउन चाहेनन् अनि यस संसारमा उनी साह्रै लामो बाँचेर यस संसारलाई भार पनि दिन चाहेनन्। यसैले उनी 44-45 वर्ष मात्र बाँचे, तर जतिन्जेल बाँचे स्वजातीय र आफ्नो जातीय अस्मिताको निम्ति उहाँले धेरै धेरै हामीलाई मार्गदर्शनहरू दिएर गएका छन् र ती मार्गदर्शनहरूलाई हामी आजका पिँढीले कतिको आत्मसात गरिरहेका छौँ, उहाँको त्यो दर्शनलाई हामीले कति कति उहाँलाई पछ्याइरहेका छौँ, त्यो आज सोच्ने दिन आएको छ। के हामी उहाँको ती मार्गदर्शनलाई साँच्चै नै सही हृदयले, साँचो हृदयले उहाँलाई आत्मसात गरिरहेका छौँ के त भन्ने सोच आजको कार्यक्रमले पनि हामीलाई कता कता जताइरहेको हामी महसुस गरिरहेका छौँ। तथापि
नौलख तारा उदाए धरतीको आकाश हाँसेछ, शरद लाग्यो बनैमा फुलले प्रीति गाँसेछ। नजलिया झिलमिली मनको तारा निभेछ, गुराँस फुल्यो।
तिम्रो उत्सर्ग थियो, उपलब्धि थिएन। गिरी जयन्ती पालन गर्दा हुँदी जहिले पनि यस्ता विचार उत्तेजक कुराहरूले हामीलाई छिचोलेर जान्छ। अहिले भर्खर मात्र पनि 9 लाखे तारा उदाएको गानहरू गायौँ। हाम्रा 9 लाख ताराहरू कहाँ बेपत्ता छन् अथवा ठहर ठेकानमा छन् छैनन्? गिरीको शालिग भव्य र सभ्य रूपले यस परिसरमा उभिएको पनि धेरै बितिसकेको छ। जे होस्, एउटा विचारले हामीलाई बाँधेर आएको छ, बाँधेर राखेको छ। यसकारण गिरी जयन्ती छ। अनि प्रतिष्ठानले चाहिँ प्रतिभाहरूलाई आश्रय दिन्छ, छहारी दिन्छ, ओत दिन्छ। It's a canopy, तपाईँलाई याद छ, अन्डर that के हुन्छ भन्ने कुरा। यसै कारण यो प्रतिष्ठानले हामीलाई दोहोऱ्याएर ल्याएको हो, हजुरहरूलाई याद छ।
अस्मिताको मन्त्र सोझै नेपालीलाई सोधे हुन्छ। अस्मिताको मन्त्र सोझै नेपालीलाई सोधे हुन्छ। रगतको साइनो इमानको उचाइ हिमालीलाई सोधे हुन्छ।
सुनेर केही बुझ्यौ के, सुनेर केही बुझ्यौ के, पिरले छाती पगाली धिक्कारी देला युगले दुर्बल सम्झी नेपाली नै भन्नुहुन्थ्यो होला। र जे होस् हामीले।
प्रिय पतझड, प्रिय पतझड, धेरै दिन भयो सायद मोबाइलको जन्म भएदेखि नै हुनपर्छ मैले तिमीले पत्रचार गर्न छोडेको। प्रिय पतझड, धेरै दिन भयो सायद मोबाइलको जन्म भएदेखि नै हुनपर्छ मैले तिमीले पत्रचार गर्न छोडेको।
वर्ष बितेको पाइन आज थाहा, वर्ष बितेको पाइन आज थाहा, आइपुगे फेरि गिरीज्यू तिम्रो जन्म जयन्ती मनाउन यहाँ। आइपुगे गिरीज्यू तिम्रो जन्म जयन्ती मनाउन यहाँ।
जति बेला गिरीले कविताहरू लेखे त्यति बेला यहाँको अपनत्व जो पछि अब गोर्खाल्यान्ड भनियो, छुट्टै राज्य भन्ने के के भन्ने चाहिँ थिएन। र उनले के चाहिँ अड्कल गर्थे, एउटा छुट्टै राज्य जस्तो किसिमको उनको भावना थियो। र गिरी कविको रूपमा त चूडान्त हुन्।
हामीले झिँगाले यस्तो काम गर्दैछ भने चाहिँ तिमीहरूले चाहिँ मैला फैलाउँदैछस् भनेर तपाईँहरूले चाहिँ औँला उठाउनु पर्यो। अनि मौरीले जस्तो तिमीहरूले चाहिँ रस जम्मा पार्दैछस् भनेपछि तिमीहरूले रस जम्मा पार्दैछौ भनेर पनि भन्नु सक्नु पर्छ। र त्यस कारणले गर्दाखेरि चाहिँ झिँगा र मौरीको कम्बिनेसन भएर चाहिँ सचेत प्रकारले हामीलाई जहिले तहिले पनि चाहिँ पथ प्रदर्शन गरेको हुनुपर्छ भन्ने चाहिँ म यहाँबाट चाहिँ गिरीको यो शालिगबाट चाहिँ यहाँहरूलाई चाहिँ म एउटा अनुरोध गर्न चाहन्छु। र अन्तमा
यदि भारतीय नेपाली साहित्य अथवा दार्जिलिङे नेपाली साहित्यदेखि माथि उठेर नेपाली सम्पूर्ण साहित्यलाई एउटा ठाउँमा लिएर हामी बोल्नु पर्यो भने, सम्झनु पर्यो भने भानुभक्त आचार्यलाई हामी नेपाली साहित्यको कुल देवता हो भनेर भन्दा सायद अत्युक्ति नहोला जस्तो लाग्छ मलाई। यदि भानुभक्त आचार्य नेपाली साहित्यको कुल देवता हुन् भने नेपाली साहित्यका स्वर्गीय अगमसिंह गिरीज्यू हाम्रो साहित्यको इष्ट देवता हुन् भन्नुमा पनि मलाई अप्ठ्यारो लाग्दैन।
हाम्रो जातीय कवि जसले हाम्रो माटो अनि हाम्रो स्वअस्तित्वको एउटा भावना हाम्रो प्रत्येक गोर्खाहरूको मनमा उमार्न सक्छन् भने, अनि 86को आन्दोलन अगमसिंह गिरीको कविताहरूको नै एउटा प्रभाव मान्न सकिन्छ। किन भन्दाखेरि अगमसिंह गिरीले जातीय अस्तित्व र अस्मिताको विषयमा हामीलाई झकझकाइरहे।
भोटको ज्वालाले कतिको पोल्छ रुखको फालीलाई सोधिनुहुन्छ। भोटको ज्वालाले कतिको पोल्छ रुखको फालीलाई सोधिनुहुन्छ।
हाम्रो भूगोलमा अरूको रजाइ छ र हाम्रो भूगोलमा
र एउटा एक दुईवटा रुबाई सुनाउन गइरहेको छु।
अरूले राज गरिरहेको विषय लिएर हाम्रो इतिहासलाई नै परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्य लिएर अगमसिंह गिरीका खण्डकाव्यदेखि लिएर कविताहरू सम्पूर्ण रूपले जातीय अस्तित्व र अस्मिताको एउटा भावनालाई उजागर गर्ने खालको एउटा कविताहरू छ।
यो छोटो छोटो 4 लाइन मात्रै हुन्छ। मखमली बिछौना भन्दा पनि थकानको राख्दै मिठो हुन्छ। मखमली बिछौना भन्दा पनि थकानको राख्नै मिठो हुन्छ। गहुँ चुल्लीमा भोटो
अनि उनको युद्ध र
गहुँ चुल्लीमा भोटो भात नै किन झोपडीको पात नै मिठो हुन्छ।
योद्धा खण्डकाव्यले झन् हामीलाई हाम्रो भूमिलाई रक्षा गर्नुपर्छ, हामीले केवल अरूको युद्ध लड्यौँ अनि अब हाम्रो आफ्नै स्वयं अस्तित्वको युद्ध लड्नुपर्छ भन्ने उद्देश्य लिएर उहाँले खण्डकाव्यमा हामीलाई जागृत गरेको, सुसुप्त रहेको हामी निधाएको मान्छेलाई चाहिँ उठाउन खोजेको छ।
चौरासी व्यञ्जन 56 भोग कसलाई पो मिठो नलाग्ला। चौरासी व्यञ्जन र 56 भोग कसलाई पो नलाग्ला मिठो, तर कपालमै परेको भए पनि आफ्नो घरको भात नै मिठो हुन्छ। मन पर्यो होला। र अर्को छ, तिर्खाना सामु देख्दा तिमीलाई नै पानी भन्न चाहन्थे।
र वहीँ महान कवि, हाम्रो जातीय कवि अगमसिंह गिरीलाई स्मरण गर्नको निम्ति यो जुन तपाईँको कार्यक्रम गिरी जयन्ती स्वर्गीय सुभाष घिसिङज्यूको पालादेखि नै सुरु गरेको अनि हामीले यसलाई निरन्तरता दिइरहेको छौँ।
तिर्खाना सामु देख्दा तिमीलाई नै पानी भन्न चाहन्थे। विवशता अघि बाहुला तिमीलाई कहानी भन्न चाहन्थे। तिर्खाना सामु देख्दा तिमीलाई नै पानी भन्न चाहन्थे। विवशता अघि बाहुला तिमीलाई नै प्राणी भन्न चाहन्थे। राजा हुने भाग्य त लेखिदिएन नि भोलि, राजा हुने भाग्य त लेखिदिएन नि भोलिले, नत्र त यो मुटुमा तिमीलाई रानी भन्न चाहन्थे।
अनि यसै गिरी जयन्तीको उपलक्ष्यमा हामीले चारवटा पुरस्कार अलङ्करण पनि घोषणा गरेका छौँ, जसमा तपाईँको चाहिँ अगमसिंह गिरी पुरस्कार, स्मृति पुरस्कार, त्यसरी नै शिवकुमार राई स्मृति पुरस्कार र तपाईँको अरुणा लामा स्मृति पुरस्कार र छेसाङ डुक्पा स्मृति पुरस्कार गरेर जम्मा चारवटा क्याटेगोरीमा हामीले पुरस्कारहरू घोषणा गरेका छौँ।
र एउटा अर्को छ, खिल्ली बन्यो बुढाकी मुहारमा सजाउन लगाएपछि, खिल्ली बन्यो बुढाकी मुहारमा सजाउन लगाएपछि, पाश्चात्यमा सहजै दिव्य संस्कृति लजाउन लगाएपछि, खिल्ली बन्यो बुढाकी मुहारमा सजाउन लगाएपछि, पाश्चात्यमा सहजै दिव्य संस्कृति लजाउन लगाएपछि, अर्काकै तालमा त नाच्दै रमायो बिर्सियो आफ्नो भाका, अर्काकै तालमा त नाच्दै रमायो बिर्सियो आफ्नो भाका, ओस्तिर के बेर मादलको खरी बजाउन लगाएपछि।
अनि साहित्य विधामा अगमसिंह गिरी पुरस्कार साहित्य विधामा दिइन्छ र साहित्य विधामा यसपालि अगमसिंह गिरी स्मृति पुरस्कार कवि विचन्द्र, मिरिकका महान कवि विचन्द्र प्रधानज्यूलाई चाहिँ हामी अलङ्करण गरिरहेका छौँ। अनि त्यसरी नै तपाईँको शिवकुमार राई पुरस्कार जो नाट्य विधामा दिने गरिन्छ, यसमा तपाईँको मेनुका प्रधानलाई हामी वरिष्ठ रङ्गकर्मी, जसले हाम्रो दार्जिलिङको नाटकलाई एउटा स्थानमा ल्याएर चाहिँ उभाउनु भयो, उहाँलाई मेनुका प्रधानज्यूलाई चाहिँ हामी शिवकुमार राई पुरस्कार नाट्य विधामा दिइरहेको छौँ।
अर्को रुबाई सुनाउँदैछु। किम्पूमा लागे रेशम किरा, चामलमा लागे धुन भन्दा रहेछ। किम्पूमा लागे रेशम किरा, चामलमा लागे धुन भन्दा रहेछ।
त्यसरी नै तपाईँको सङ्गीतमा अरुणा लामा पुरस्कार हामी वरिष्ठ सङ्गीतकार, दार्जिलिङको वरिष्ठ दिप बैबाज्यूलाई अलङ्करण गरिरहेको छौँ।
औँसीको रातमा कालो करन्त, कुर्नेमा लागे जुन भन्दा रहेछ। किम्पूमा लागे रेशम किरा, चामलमा लागे धुन भन्दा रहेछन्।
त्यसरी नै छेसाङ डुक्पा स्मृति पुरस्कार, जो यो पुरस्कार तपाईँको नवोदित प्रतिभा, जो सङ्गीतमा प्रतिभा मात्रै होइन, सङ्गीतमा नयाँ प्रतिभा जसले सङ्गीतमा चाहिँ तपाईँको चाहिँ योगदान पुर्याइरहेको छ, उहाँलाई दिन चाहन्छौँ।
औँसीको रातमा कालो करन्त, कुर्नेमा लागे जुन भन्दा रहेछन्। कालो र सेतो, सेतोलाई कालो के बनाउँदैन मान्छेले? कालोलाई सेतो र सेतोलाई कालो के बनाउँदैन मान्छेले?
अनि उहाँहरूलाई चाहिँ अझ प्रोत्साहन गर्नको लागि, उहाँहरूलाई चाहिँ एउटा तपाईँको चाहिँ उत्साह दिनको लागि चाहिँ हामीले यो पुरस्कार पनि चाहिँ एकपल्ट दिएर तपाईँको चाहिँ अजनेश राईज्यूलाई चाहिँ एकपल्ट दिएर चाहिँ यो पुरस्कार बन्द भएको थियो, तर फेरि हामीलाई यसलाई पूर्ण रूपमा चाहिँ स्थापना गरेर छेजाङ डुक्पा स्मृति पुरस्कार श्रीमती लमु छिरिङ भुटिया कालिम्पोङलाई चाहिँ हामी प्रदान गरिरहेका छौँ।
गरिबले लाए सुखी बन्छ रे, धनीले लाए सुनी भन्दा रहेछ। र यो पनि एउटा रुबाई छ। साह्रै भर्खर चाहिँ कविताको रूपमा अलिकति कविहरू भने पछि तर आज म यसको कविता यसको भाग्य लेख्न गएँ यो अर्को रुबाई भन्दैछु।
र यी पुरस्कार अलङ्करण कार्यक्रम आगामी 13 जनवरीको दिन तपाईँको दिनबन्धु मञ्चमा सिलगढीमा चाहिँ हुनेछ।
फल झार्ने कोसिस छ पत्ता पनि खस्दैन। फल झार्ने कोसिस छ पत्ता पनि खस्दैन, इच्छाको पासोभित्र मुसा पनि पस्दैन।
किन भन्दाखेरि चाहिँ दिनबन्धु मञ्चमा किन गरियो भन्दाखेरि चाहिँ हामीले पहाडमा धेरै अलङ्करण कार्यक्रमहरू गरिसक्यौँ, पुरस्कार वितरण कार्यक्रम गरिसक्यौँ, कोही बेला मिरिकमा, कोही बेला खरसाङमा, कोही बेला कालिम्पोङमा।
फल झार्ने कोसिस छ पत्ता पनि खस्दैन, इच्छाको पासोभित्र मुसा पनि पस्दैन। 1 करोडको त हजुर लट्री नै लागिसके, 1 करोडको त हजुर लट्री नै लागिसके, भाग्य कस्तो हुँदा एक रुपियाँ पनि पस्दैन।
अनि चिसो भएर चाहिँ प्रायः मान्छेको उपस्थिति पनि चाहिँ अलिक कम्ती हुन्छ। तर अहिले हाम्रा वरिष्ठ, हाम्रो पहाडका वरिष्ठ व्यक्तित्वहरू अहिले सिलगढीमा नै चाहिँ तपाईँको चाहिँ दार्जिलिङको जाडोलाई चाहिँ झेल्नका लागि चाहिँ सिलगढीमा चाहिँ अहिले बसिरहेको छन्।
यो हाम्रो उपस्थित पुरुष वर्गको लागि एउटा रुबाई। लेख्नु नै पर्छ पुरुषले भाग्य लेख्न हुँदैन।
र सम्पूर्ण सिलगढीलाई पनि, सिलगढीका हाम्रा गोर्खा दाजुभाइहरूलाई पनि चाहिँ यसमा सम्मिलित गराउनको लागि अनि हामीले अर्को समुदायलाई पनि चाहिँ हाम्रो यो पुरस्कार अलङ्करण चाहिँ देखाउनको लागि हामीले यसपालि दिनबन्धु मञ्चमा 13 जुनको दिन यो अलङ्करण
लेख्नु नै पर्छ पुरुषले भाग्य लेखाउनु हुँदैन। लेखिएकोलाई अहङ्कारले लुकाउनु हुँदैन। लेखिएकोलाई पुरुषले भाग्य लेखाउनु हुँदैन। लेखिएकोलाई अहङ्कारले लुकाउनु हुँदैन। रुनु त हुन्छ नि भाग्यमानी पुरुषले पनि, रुनु त हुन्छ नि भाग्यमानी पुरुषले
13 जनवरी।
13 जनवरी, 13 जनवरी, सरी, 13 जनवरीको दिन दिनबन्धु रङ्गमञ्चमा चाहिँ हामीले यो पुरस्कार अलङ्करण गरिरहेको छौँ।
पनि, लोभको अघि पो आँसुको फोटा देखाउनु हुँदैन। र यो एउटा गजल गइरहेको छु।
यसमा सम्पूर्ण साहित्यप्रेमी, भाषाप्रेमी, सङ्गीतप्रेमी, कलाप्रेमी सम्पूर्णलाई हामी हार्दिक विभागको तर्फबाट हार्दिक स्वागत पनि गर्न चाहन्छौँ।
यो चाहिँ जब हाम्रो जीवन बुढेसकालमा, बुढेसकालको नृत्य एकदमै चरममा पुग्दा निकै अप्ठ्यारो त्यो एउटा समय
यहाँ चाहिँ विशिष्ट अतिथिहरूमा कसलाई बोलाउनु हुँदैछ? कोलकाताबाट कसलाई बोलाउनु हुँदैछ?
होइन, हाम्रो प्रमुख अतिथि हुनुहुन्छ तपाईँको चाहिँ अनित थापाज्यू नै हुनुहुन्छ।
छप्पन्न त होस् जीवनको 25औँ भएपछि,
हामी प्रमुख अतिथि अनित थापा नै ज्यू नै हुनुहुन्छ र विशिष्ट अतिथिमा हाम्रो चेयरम्यानहरू हुनुहुन्छ। हामी बाहिरबाट चाहिँ बोलाएको छैनौँ। हाम्रो प्रमुख अतिथि उहाँको नै चाहिँ तपाईँको चाहिँ उहाँको नै एपोइन्टमेन्टलाई हेरेर, हाम्रो उहाँ अहिले बिजी हुनु, व्यस्त हुनुहुन्छ, उहाँको एपोइन्टमेन्टलाई हेरेर चाहिँ हामीले 13 तारिकको चाहिँ उहाँलाई प्रमुख अतिथिको रूपमा बोलाउनका लागि 13 तारिक चाहिँ अलिक लामो प्रकारले चाहिँ गरेको हो।